इदं मे शीलं मग्गफलज्ञानस्स पच्चयो होतु। तिसरणेन सह सम्मन्नागतं उपोसथ शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। दुःखं वा वेदनं वेदयमानो दुःखं वेदनं वेदयामीति पजानाति। सुखं वा वेदनं वेदयमानो सुखं वेदनं वेदयामीति पजानाति। अदुःखम सुखं वा वेदनं वेदयमानो अदुःखम सुखं वेदनं वेदयामीति पजानाति। सम्यक सम्बुद्ध तथागतले महास्मृति प्रस्थान सूत्र देशनामा वेदनानुपस्सना सम्बन्धी वेदनाहरू दर्शाइराख्नु भएको अनुसार भर्खर मैले तीनवटा विषयलाई जसरी पालीमा उल्लेख छ त्यही अनुसार व्यक्त गरेको छु। त्यो उपदेश अनुसार भगवान बुद्धले वेदनालाई कसरी हामीहरूले भाविता गर्नु पर्दछ त भन्दाखेरि दुःख वेदनालाई दुःखं वा वेदना वेदयमानो अनुभव गरिराखेको छ भने गरिराखेको बेलामा दुःखं वेदनं वेदयामिति, दुःख वेदनाको अनुभव गर्दैछु भनेर पजानाति योगीले जानिराख्नु पर्दछ। सुखं वा वेदनं वेदयमानो, यदि सुख वेदनाको अनुभव गरिराखेको छ भने गरिराखेको बेलामा सुखं वेदनं वेदयामिति, सुख वेदनालाई अनुभव गरिराखेको छु भनेर पजानाति जानिराख्नु पर्दछ। अदुःखमसुखं वा वेदनं वेदयमानो, दुःख पनि नभएको सुख पनि नभएको वेदनालाई अनुभव गरिराखेको छ भने गरिराख्ने बेलामा अदुःखमसुखं वेदनं वेदयामिति, दुःख पनि नभएको सुख पनि नभएको वेदनाको अनुभव गरिराखेको छु भनेर पजानाति जानिराख्नु पर्दछ। सुख अनुभव गरिराखेको बेलामा सुख अनुभव गरिराखेको छु भनेर जान्ने काम गर्नु पर्दछ, जानिराख्नु पर्दछ। दुःख वेदना अनुभव गरेको छ भने पनि दुःख वेदना अनुभव गरिराखेको छु भनेर योगीले भाविता गर्नु पर्दछ। यदि सुख पनि नभएको दुःख पनि नभएको मध्यस्थ किसिमको उपेक्षा वेदनाको अनुभव गरिराखेको छ भने त्यो बेलामा सुख पनि नभएको दुःख पनि नभएको मध्यस्थ वेदनालाई अनुभव गरिराखेको छु भनेर जानिराख्नु पर्दछ। भगवान बुद्धले वेदनानुपश्यना भाविता गर्ने तरिका सिकाइराख्नु भएको स्पष्ट देखिन्छ। अनि जुन हामीहरूले सूत्रको आधार लिएर उपदेश गरिराखेका छौँ, फेन पिण्डोपम सूत्र, त्यो सूत्र अनुसार वेदना भनेको के जस्तो छ त भन्दाखेरि वेदना बुबुलुपमा, वेदना पानीको फोका जस्तो छ। त्यो सूत्र अनुसार जसरी पानीको फोका भनेको एकछिन उत्पन्न भएर आउँछ, तुरन्त तुरन्तै नै बिलाएर जान्छ। पानीको फोका उत्पन्न हुनको लागि चार किसिमको कारणहरूको आवश्यकता छ भनेर उल्लेख गरिराखे अनुसार हामीले त्यस विषयमा सुनि पनि सकेका छौँ। त्यसरी नै वेदना उत्पत्ति हुनको लागि पनि चार प्रकारका कारणहरू आवश्यकता हुन्छ। चाहे सुख वेदनाको उत्पत्ति होस्, चाहे दुःख वेदनाको उत्पत्ति होस्, चाहे अदुःख मसुख वेदना भन्ने मध्यस्थ, जसलाई सामान्य भाषामा भन्ने हो भने उपेक्षा वेदना भनेर भनिन्छ, त्यो वेदनामा पनि त्यस्तै नै चारै प्रकारका कारणहरू जुधिराखेका छन् र जुधिराखेका हुन्छन्। अनि चार प्रकारका वेदना उत्पत्ति कारणहरू के के हुन् त भन्दाखेरि वस्तु भनेर वेदनाको आधार पनि चाहिन्छ अरे। आलम्बन भनेर वेदना उत्पत्ति हुनको लागि कस्तो किसिमको आलम्बनलाई आलम्बन बनाएर वेदना उत्पत्ति भइराखेको छ त्यसलाई पनि जान्नु पर्दछ। अनि वेदनाको अनुभव गर्ने बेलामा क्लेश जल भनेर मलको रूपमा अथवा क्लेश यो वेदनालाई मलिन पार्ने रूपमा वेदना उत्पत्ति हुने बेलामा चित्तलाई मलिन पार्ने रूपमा क्लेशको यो राप पनि उत्पन्न हुन्छ। यसरी वस्तु, आरम्भन, क्लेश, जल अनि त्यसको उत्पत्ति, यी चार प्रकारका कारणहरूले गर्दाखेरि वेदना उत्पन्न हुन्छ। भर्खर हामीले आवृत्ति गरे अनुसार दुःख वेदनालाई हामीहरूले अनुभव गर्नु छ भने दुःख वेदना कसरी उत्पन्न हुन्छ त भन्दाखेरि सङ्घटन भन्ने स्पर्शको सङ्घर्षणबाट वेदना उत्पन्न हुन्छ। के के स्पर्श हुन्छ त भन्दाखेरि काय प्रसाद। अब वेदना भनेको शारीरिक स्वभावलाई आधार बनाएर उत्पन्न हुने भएकोले शरीरबाट उत्पन्न भएको अनुभूतिलाई यो स्वभाव धर्मलाई अनुभव गर्नको लागि काय प्रसाद रूप भन्ने एउटा शक्तिशाली रूप धर्मको पनि उत्पत्ति हुनु आवश्यक छ। यदि काय प्रसाद भन्ने रूप छैन भने, काय प्रसाद रूप उत्पत्ति हुँदैन भने वेदना भनेको पनि उत्पत्ति हुन सक्दैन। काय प्रसाद रूप र अनि यो जुन वेदनाको आलम्बन छ, जसलाई हामीहरूले स्पर्शतव्य आलम्बन भनेर भन्छौँ, त्यो स्पर्शतव्य आलम्बनसँग काय प्रसाद जुट्ने बेलामा के हुन्छ त भन्दाखेरि त्यहाँ विज्ञान भन्ने उत्पन्न हुन्छ। त्यो विज्ञानको साथसाथै अनि स्पर्श भन्ने चेतसिक पनि त्यसमा गाभेर आइराखेको हुन्छ। त्यो स्पर्श स्वभाव धर्म अर्थात् चेतसिक भने भन्दाखेरि पनि यो स्पर्शतव्य आलम्बन भन्दाखेरि आलम्बन भन्ने पनि रूप तत्त्व नै हो। के के तत्त्व मिलेर स्पर्शतव्य आलम्बन उत्पन्न हुन्छ त भन्दाखेरि यो आपो धातु विवर्जितम, आपो धातुले अलग भएको जुन चार महाभूत छ त्यसमा आप धातु भन्ने तरल तत्त्वलाई त आपस धातुलाई अलग पारेर तीनवटा जुन स्वभाव धर्महरू हुन्छन्, रूप स्वभाव धर्महरू, पृथ्वी काय भनेर, रूपका तेजस काय भनेर, वायु काय भनेर, यो पृथ्वी काय भन्ने रूप समूह, तेजस काय भन्ने रूप समूह, वायु काय भन्ने रूप समूह, यी तीन प्रकारका रूप तत्त्वहरू समूह भएर बसेकोलाई नै स्पर्शतव्य आलम्बन भन्छ अरे। अनि यो स्पर्शतव्य आलम्बन र जब प्रसाद रूप, यो दुईटा रूप तत्त्वहरू जुडेका हुन्छन् त्यो बेलामा काय विज्ञान भन्ने विज्ञान चित्त उत्पन्न हुन्छ। अनि त्यो काय विज्ञान यी तीन प्रकारका स्वभाव धर्महरू जुधेकोलाई नै स्पर्श भनेर भनिन्छ अरे। तिन्नङ सन्तति फसो भनेर हामीहरूको यो पठान देशनामा उल्लेख गरिराखेको छ। त्यसरी तीनवटा धातु तत्त्वहरू संयुक्त हुनुलाई नै स्पर्श भन्छ अरे। अनि त्यो स्पर्श आलम्बन उत्पन्न भइसकेपछि मात्रै के हुन्छ त भन्दाखेरि वेदना फस्स पच्चय वेदना भनेर यो प्रतीत्य समुत्पाद अनुसार स्पर्शको कारणले गर्दाखेरि अथवा स्पर्शको सहयोगी कारणले गर्दाखेरि वेदना भन्ने उत्पन्न हुन्छ अरे। यो सामान्य किसिमले वेदना उत्पत्ति हुने विषयहरू हुन्। तर सुख वेदना कसरी उत्पन्न हुन्छ, दुःख वेदना कसरी उत्पन्न हुन्छ, त्यसको लागि पनि हामीहरूले विचार गर्नु आवश्यक हुन्छ। त्यसै त्यसै सुख वेदना उत्पन्न हुने होइन, त्यसै त्यसै दुःख वेदना उत्पन्न हुने पनि होइन। सुख वेदना उत्पन्न हुनको लागि पनि त्यस्तै किसिमको कारण धर्महरू जुड्नु आवश्यक हुन्छ। अनि हामीहरूको वेदना उत्पत्तिमा होस्, रूप उत्पत्तिमा होस्, यो ओलारिकं वा सुकुमं वा भन्ने यो दुई शब्द त्यहाँ उल्लेख गरिराखेको छ। हुन त 11वटा कारणहरू त्यहाँ देखाइराखेको छ, तर त्यसमध्येमा हामीहरूलाई यहाँ आवश्यक भएको यो सुख वेदना उत्पत्ति कुन बेला हुन्छ, दुःख वेदना उत्पत्ति कुन बेला हुन्छ त भन्दाखेरि जब यो स्पर्श हुने बेलामा त्यसमा ओलारिक रूप भनेर कडा किसिमको रूप पनि उत्पन्न हुन्छ, सूक्ष्म रूप भनेर सूक्ष्म किसिमको रूप पनि उत्पन्न हुन्छ। जब सूक्ष्म किसिमको नरम खालको मुलायम खालको रूप तत्त्व त्यहाँ उत्पन्न हुन्छ त्यो बेलामा सुख वेदनाको अनुभूति हुन्छ। जब त्यो रूप तत्त्वहरू कडाइका साथ उत्पन्न हुन्छन्, ठोस रूपमा उत्पन्न हुन्छन्, बलियो रूपमा उत्पन्न हुन्छन् भने त्यो बेलामा ओलारिक रूपको कारणले गर्दाखेरि त्यो ओलारिक रूपबाट जुन उत्पन्न हुने धातु तत्त्वहरू हुन् ती धातु तत्त्वहरू पनि कडा भएर यो ठुलो भएर उत्पन्न हुने भएको कारणले गर्दाखेरि यो हामीहरूले अनुभव गर्ने वेदना पनि यो कडा भएको किसिमको, दुःखद किसिमको, शास्ति खानुपर्ने किसिमको वेदनाहरू उत्पन्न भइराखेको हुन्छ। रूप ओलारिक भयो भने वेदना पनि ओलारिक नै हुन जान्छ। रूप सूक्ष्म भयो भने वेदना पनि त्यसरी नै सूक्ष्म रूपमा नै उत्पन्न हुन्छ। जब सूक्ष्म रूपमा रूपहरू उत्पन्न हुन्छन् त सुख वेदनाको अनुभूति हुन्छ। अनि जब ओलारिक रूपमा कडाइको रूपमा रूप तत्त्वहरूको उत्पत्ति हुन्छन् भने त्यो बेलामा दुःख वेदनाको उत्पत्ति हुने हुन्छ। यसरी सुख वेदना दुःख वेदना उत्पन्न हुनुमा पनि रूप स्वभावहरू कसरी उत्पन्न भएको छ त्यो अनुसार नै हामीहरूले अनुभव गर्ने बेलामा पनि दुःखको अनुभव सुखको अनुभव भइराखेको हुन्छ। आजको दिनको हिसाबले हेर्ने हो भने आज धेरै नै जाडो भइराखेको छ। धेरै नै जाडो भएको अवस्थामा हामीहरूमा उत्पन्न हुने वेदना कस्तो छ? सुखद छ कि दुःखद छ? जाडो छ जाडो छ भनेर म मुटुसम्म नै चिसो भएको जस्तो अनुभव हुँदाखेरि के हुन्छ?
त्यो रूप तत्त्व कडा छ नि त। त्यो रूप तत्त्व कडा भएको कारणले गर्दाखेरि हामीहरूले जुन जाडोको अनुभव गर्छौँ त्यो जाडोले हामीहरूलाई दुःख दिइराखेको हुन्छ, हामीहरूलाई पीडा पहुँचाइराखेको हुन्छ, कष्ट दिइराखेको हुन्छ। अनि त्यसमा पृथ्वी तत्त्व पनि त्यसरी नै कडा भएको हुन्छ। तेजस तत्त्व पनि, तेजो भनेको त यो शीत तेजो भन्छ, जुन हामीहरूले अहिले यो जाडोको मौसममा भोगिराखेका रूप स्वभावहरू, त्यो रूप स्वभावहरू शीत तेजोको रूपमा धेरै नै यो कडाको रूपमा उत्पन्न भइराखेको शीत तेजो भएकोले त्यसले जाडो हुँदाखेरि पनि असाध्यै नै जाडो लागिराख्ने, त्यसबाट हामीहरूले दुःखको अनुभव गरिराख्नुपर्ने। त्यो बेलामा न्यानो भइदिए कस्तो हुँदो हो भनेर पनि हामीहरूको मनमा उत्पन्न भइराख्ने, यो इत्यादि स्वभाव धर्महरू जुन उत्पन्न भएर आउँछन् त्यसमा एक एकमा आफ्नै किसिमको कारण धर्महरू उत्पत्ति भएर आइराखेका हुन्छन्। कारण बिना केही पनि उत्पत्ति भएको हामीहरूले पाउन सक्दैनौँ। सुख वेदना जब उत्पन्न हुन्छ त्यो बेलामा स्पर्शव्य आलम्बन यदि कडा हुन्छ भने त्यो स्पर्शव्य आलम्बन अनुसार नै हामीहरूले अनुभव गर्ने बेलामा त्यो दुःखको अनुभूति हामीहरूले गरिराख्नु परेको हुन्छ। पृथ्वी धातु पनि त्यो बेलामा कडा भइराखेको हुन्छ, अनि वायु धातु पनि त्यो बेलामा कडा भइराखेको हुन्छ, अनि तेजो धातु पनि त्यो बेलामा कडा भइराखेको हुन्छ। र एउटा एउटालाई फालेर हेर्दै गयो भने जब जब पृथ्वी धातु कडा हुन्छ त त्यो बेलामा हामीहरूको शरीरमा पनि कडाइपनको महसुस हुन जान्छ। जस्तो जस्तो रूप तत्त्व हुन्छ त्यस्तै त्यस्तै किसिमको अनुभव हामीहरूले गरिराख्नु परेको हुन्छ। अनि जस्तो जस्तो किसिमले हामीहरूले अनुभव गरिराखेका हुन्छौँ त्यही अनुसार नै हामीहरूले विपश्यना भावना गर्दाखेरि त्यसलाई त्यसै रूपमा अनुभव गर्दै जानुपर्छ भनेर भगवान बुद्धले यदि दुःख वेदनाको अनुभव भइराखेको छ भने दुःख वेदनाको अनुभव भइराखेको छ, सुख वेदनाको अनुभव भइराखेको छ भने सुख वेदनाको अनुभव भइराखेको छ भनेर दरिलो किसिमले त्यो अनुभव चाहिँ एकदम भित्रैसम्म घुसेर गएको अनुभूति हुने किसिमले हामीहरूले त्यसलाई ध्यान पुर्याएर हेर्नुपर्ने हुन्छ। त्यो बेलामा त्यस्तै किसिमको उद्योग पनि हामीहरूले गरिराख्नुपर्ने हुन्छ। जति जति गहिरिएर हामीहरूले त्यो सुख वेदनाको अनुभव गर्दै जान्छौँ त्यति त्यति नै त्यो सुख वेदनाबाट के कस्तो किसिमको शारीरिक अनुभवहरू उत्पन्न भइराखेको छ, त्यो जम्मै रूप धर्महरूको अनुभव भइराखेको छ, त्यसलाई सजिलैसँग बुझ्न सकिने हुन्छ। सुख वेदना उत्पत्ति भइराखेको बेलामा अघि भने जस्तै रूप पनि सूक्ष्म हुन्छ। अनि रूप तत्त्वको कारणले गर्दाखेरि नै हामीहरूले अनुभव गर्न सक्ने हुन्छ। रूप तत्त्व छैन भने हामीहरूले अनुभव गर्न सक्दैनौँ। अनि दुःख दिने सुख दिने भनेको केले गरेर उत्पत्ति हुने हो त भन्दाखेरि चाहे दुःख वेदना होस् चाहे सुख वेदना होस्, दुःख र सुखको उत्पादन नाम धर्मको कारणले उत्पन्न हुने नभइकन रूप धर्मको कारणले उत्पन्न हुने हुन्छ। जब जब यो स्प्रष्टव्य आलम्बन भन्ने रूप तत्त्वहरू सूक्ष्म र ओलारिक हुन्छन्, त्यो अनुसार दुःख सुखको अनुभव गर्दाखेरि पनि अनुसार नै अनुभव गरिराखेका हुन्छौँ। जब सुखको अनुभव हुन्छ त त्यो सुखको अनुभवलाई हामीहरूले कस्तो किसिमले त्यसलाई बुझिराखेका हुन्छौँ भन्दाखेरि राम्रोसित हामीहरूले विचार गर्यो भने जब सुखको अनुभूति भइराखेको हुन्छ, त्यो सुखको अनुभूति भइराखेको बेलामा यो सुख अनुभूति यस्तै किसिमले अनुभव गरेर रहन पाएको खण्डमा कस्तो राम्रो हुँदो हो भन्ने त्यस किसिमको स्वभाव, मानसिक स्वभाव हामीहरूमा उत्पन्न हुन्छ। त्यो सुख वेदनालाई हामीहरूले धेरै बेरसम्म अनुभव गरेर बस्न चाहने इच्छा त्यो बेलामा उत्पन्न हुन्छ। अनि त्यो इच्छा भनेको नै के हो त भन्दाखेरि त्यो इच्छा भनेको नै राग अनुसय उत्पत्ति हुन गएको हो। सुखाय वेदनाय रागानुसयो अनुसेती भनेर भगवान बुद्धले आज्ञा गरिराख्नु भएको छ। जब सुख वेदनाको अनुभूति योगीले गरिराखेको हुन्छ भने त्यो बेलामा रागानुसय अनुसेती भित्र घुसिराखेको जुन राग अनुसय छ त्यो अनुसय चाहिँ उत्पन्न भएर आउँछ अरे। त्यही उत्पन्न भएर आउनुलाई नै के भन्छ? क्लेश जल, क्लेशको मल भनेर उल्लेख गरिराखेको हो। त्यो क्लेश जल उत्पत्ति भयो भने के हुन्छ त भन्दाखेरि जब राग अनुसय उत्पन्न हुन्छ त त्यो बेलामा योगीको मनस्थिति कस्तो भइराखेको हुन्छ? त्यसले गर्दाखेरि कस्तो किसिमको अनुभव भइराखेको हुन्छ भन्दाखेरि त्यसैमा हामीहरू रमाइराखेका हुन्छन्। आहा आहा, यस्तै वेदना उत्पन्न भइराखेको खण्डमा मेरो ध्यान पनि राम्रो हुँदै जानेछ भनेर त्यो रागले गर्दाखेरि, अनुसयले गर्दाखेरि आफूले अनुभव गरिराखेको जुन सुख वेदना छ त्यो सुख वेदनालाई हामीहरूले चिरस्थायी बनाउन चाहन्छौँ, चिरकालसम्म रहने चाहना गरिराखेका हुन्छौँ। अनि त्यो चाहनाले गर्दाखेरि हामीहरूको जुन समाधि शक्ति छ त्यो समाधि शक्ति के भएर गयो? जति बलियो समाधि उत्पन्न हुनुपर्ने हो त्यति बलियो समाधि उत्पन्न नभइकन समाधि कमजोर भएर जान्छ। अनि समाधि कमजोर भयो भने त्यसबाट जुन हामीहरूले रूप स्वभाव धर्म, नाम स्वभाव धर्महरूलाई जस्तो छ त्यस्तै प्रकारले यथाभूत ज्ञान दर्शन भनेर जुन भगवान बुद्धले आज्ञा गरिराख्नु भएको कुरा हो, त्यो कुरासम्म, त्यो अवस्थासम्म हामी पुग्न सक्दैनौँ। यथाभूत ज्ञान दर्शन हुँदैन। जुन किसिमले त्यो धातु स्वभावलाई अथवा त्यो वेदनाको अनुभवलाई हामीहरूले गहिरिएर देख्न सक्ने गरिकन जानुपर्ने हो, बुझ्नुपर्ने हो, त्यो बुझ्ने क्षमता शिथिल भएर जान्छ। त्यसले गर्दाखेरि समाधि शिथिल भएर जानुको मतलब नै त्यहाँ प्रज्ञाको उत्पत्तिमा पनि धक्का पर्न गयो। समाहितो भिक्खवे यथा भूतं पजानाति भन्ने जुन भगवान बुद्धको वचन छ, फर्मुला छ, त्यो फर्मुला अनुसार हामीहरूले अथवा योगीहरूले काम गर्न सकेका हुँदैनन्। त्यसरी योगीहरू शिथिल भएर जाँदाखेरि त्यो बेलामा वीर्य पनि के भयो? वीर्य पनि शिथिल भएर गयो। हामीहरूको मन रमाउनेतिर लाग्यो। त्यो जुन भाविता गर्ने बेलामा चाहिने मानसिक शक्ति हो, ती शक्तिहरू कमजोर हुँदै गइराखेको हामीहरूले पाउन सक्छौँ। अनि त्यसैमा रमाइराख्दाखेरि हामीहरूको स्मृति पनि त्यति बलियो भइराखेको हुँदैन, स्मृति पनि कमजोर भएर जान्छ। यसरी वीर्य, स्मृति, समाधि जुन यो तीन प्रकारका मानसिक शक्तिहरू छन्, हामीहरूको विपश्यना भावनामा हामीहरूलाई अगाडि बढाउने ती शक्तिहरू कमजोर हुँदै गयो भने अनि हामीहरूले विपश्यनाको जुन स्वभाव छ त्यो स्वभाव धर्मलाई अनुभव गर्न शिथिल भएर गएको महसुस गर्न सकिने हुन्छ। त्यसकारण चाहे सुख वेदनाको अनुभव गरेको होस्, चाहे दुःख वेदनाको अनुभव गरेको होस्, त्यो बेलामा अघि जुन किसिमको स्मृति सजग भएर बसेको छ, वीर्य प्रबल भएर बसेको छ, समाधि राम्रो भएर बसेको छ, यी वीर्य स्मृति समाधि राम्रो भएर हामीहरूले जुन सुख वेदनाको अनुभवलाई सुख वेदनाको अनुभव गर्दैछु भनेर त्यो सुख वेदनालाई मात्रै अनुभव गरेर बस्न सकिने किसिमले आफ्नो चित्तलाई सही ढङ्गमा राख्नु पर्ने हो, त्यो सही ढङ्गले राख्न सक्ने क्षमता हामीहरूमा उत्पन्न हुँदैन। त्यसरी यो रागानुसयले हामीहरूको भावितालाई शिथिल पारेर लैजाने भएकोले त्यो राग अनुसय उत्पन्न हुनुलाई विघ्न बाधाको रूपमा लिइराखेको छ। तर त्यो राग अनुसय अपाय दुःखसम्म पुर्याउन सक्ने किसिमको राग अनुसय होइन है। दुःख साँच्चै हामीहरूलाई राग अनुसय उत्पन्न भएर जुन अवस्थामा पुर्याउन सक्ने हो त्यो अवस्थामा पुर्याएर हामीहरूलाई अपाय दुर्गतिमा पतन गराउने हो, त्यस किसिमको राग अनुसय त्यो होइन। एकदम मुलायम किसिमको ध्यान भावनालाई विघ्न बाधा हाल्ने किसिमको मात्रै राग अनुसय त्यहाँ उत्पन्न भइराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि हामीहरूको ध्यान भावना कमजोर भएर गइराखेको हुन्छ। त्यसरी कमजोर हुन नदिनको लागि यदि सुख वेदनाको अनुभव गरिराखेको छ भने भगवान बुद्धको निर्देशन अनुसार अहिले मैले सुख वेदनाको अनुभव गरिराखेको छु भनेर त्यो सुख वेदना मात्रलाई अनुभव गरिराखेको अवस्थामा बसेर त्यसलाई भाविता गर्नु पर्दछ भन्ने भगवान बुद्धको निर्देशन हो। त्यो सुख वेदनालाई रागानुसयतिर परिवर्तन नहुने गरिकन त्यसलाई सुरक्षित राखेर काम गर्दै जानु आवश्यक हुन्छ। यदि त्यस्तो भएन, सुख वेदनाबाट रागानुसय उत्पन्न हुने किसिमले हामीहरूले आफ्नो स्मृति, समाधि र वीर्यलाई सुरक्षित राख्न सकिन्न भने रागानुसय उत्पन्न हुने बित्तिकै त्यसले हामीहरूलाई विघ्न बाधा दिइहाल्छ। अनि त्यो रागानुसयलाई रोक्नको लागि हामीहरूले के गर्नु पर्यो त भन्दाखेरि सर्वप्रथम हामीहरूले वीर्यलाई, हामीहरूको जुन उद्योग गर्ने स्वभाव छ त्यो स्वभावलाई बलियो पार्नु आवश्यक हुन्छ। अनि वीर्यको अर्थ के हो त भन्दाखेरि वीरस्य भाव वीर्यं भने जस्तै सुरवीरहरूको जुन स्वभाव धर्म हुन्छ, उनीहरूको प्रकृति हुन्छ, उनीहरूको यो मानसिकता हुन्छ, डढिलो मानसिकता, त्यो डढिलो मानसिकता उत्पन्न हुने गरिकन हामीहरूलाई काम गर्नमा सक्षमता, उत्साह ल्याउने किसिमको जुन स्वभाव छ त्यो स्वभावलाई नै वीर्य भनेर भनिन्छ। अनि त्यो वीर्य प्रबल पार्नु आवश्यक हुन्छ। जब वीर्यलाई प्रबल पारिन्छ, शक्तिशाली बनाइन्छ, त्यो वीर्य शक्तिशाली हुने बेलामा मानसिक अवस्था कमजोर भएर जाँदैन, शिथिल भएर जाँदैन, झन्झन त्यसलाई बढावा दिने किसिमले उत्साहित भएर वीर्यले काम गर्दै जाने हुन्छ। त्यसकारण जब वीर्य उत्पन्न हुन्छ त त्यो व्यक्तिको जुन मनस्थिति हुन्छ त्यो कहिले पनि झुकेर जाँदैन, कहिले पनि त्यो विषयवस्तुबाट अलगिएर जाँदैन। त्यो विषयवस्तुमा दृढतापूर्वक खटेर बस्ने त्यो स्वभाव योगीमा भइरहन्छ। त्यो स्वभावलाई सजग पारेर राख्नुपर्छ। अनि त्यो स्वभाव सजग भयो भने स्मृति पनि सजग हुन जान्छ र स्मृतिको कारणले गर्दाखेरि जुन समाधिको अवस्था छ, मनलाई एकै ठाउँमा एकत्रित पारेर राख्न सक्ने त्यो समाधि पनि बलियो भएर जान्छ। त्यसरी वीर्य स्मृति समाधि बलियो भएर आयो भने, बलियो रहेको छ भने त्यो बेलामा राग अनुसय उत्पन्न हुँदैन। राग अनुसय उत्पन्न नहुनुको मतलब नै त्यो बेलामा राग अनुसयलाई योगीहरूले हटाइराखेको, पन्चाइराखेको, टाढा पारिराखेको हुन्छ। अनि त्यो अवस्थामा सुख वेदना जुन अनुभव गरिराखेको वेदना हो, त्यो वेदनालाई पनि स्पष्ट रूपमा सुखकै मात्र रूपमा मात्रै अनुभव गरेर बस्न सकिने हुन्छ। त्यसरी बस्न सक्नको लागि भगवान बुद्धले सुख वेदनाको अनुभव गरिरहेको बेलामा सुख वेदना अनुभव गर्दैछु, गरिराखेको छु भनेर योगीले दृढतापूर्वक त्यसलाई भाविता गर्दै जानुपर्दछ। त्यसरी सुखलाई सुखकै रूपमा मात्रै, अनुभवको रूपमा मात्रै त्यो व्यक्तिले भाविता गरिरहन सक्यो भने प्रतीत्य समुत्पाद अनुसार वेदना पच्चया तन्हा भन्ने जुन उक्ति छ त्यो उक्ति सफल हुन सक्दैन। वेदनाको कारणले तृष्णा उत्पन्न हुन्छ भन्ने जुन त्यो वेदना हुने बित्तिकै तृष्णा उत्पन्न हुने कुरा भगवान बुद्धले अगाडि आज्ञा भइराखेको छ, त्यो अनुसार चाहिँ हामीहरूमा तृष्णा उत्पन्न हुँदैन। त्यसरी छन्द राग प्रहाण गर्नुले के हुन्छ त भन्दाखेरि हामीहरू यो छन्द रागको यो के फन्दाबाट, छन्द रागको यो समाईबाट हामीहरू अलग्ग हुन सक्छौँ। र त्यसरी अलग्ग हुनुलाई नै के भन्छ त भन्दाखेरि वेदनाय निस्सरणं, वेदनाबाट छन्द राग प्रहाण गरेर हामीहरू अलग्ग भइकन बस्न सकेका हुन्छौँ। त्यसरी अलग्ग भएर बस्न सकेको बेलामा सुख वेदनाको अनुभूति हामीहरूले सही ढङ्गले गर्न सक्छौँ र त्यो सुख वेदना नित्य छ कि अनित्य छ भन्ने त्यो कुरालाई पनि योगीले स्पष्ट रूपमा थाहा पाउन सकिने हुन्छ। जुन अनुभव गरिराखेको सुख वेदना हो त्यो नित्य हो कि होइन। स्मृतिले सजग भएर हेरिरहने बेलामा जुन सुख वेदनाको अनुभूति भइराखेको छ त्यो अनुभूति एउटै अनुभूतिको रूपमा गइराखेको हुँदैन। एकचोटि हामीहरूले होस राख्यो, सुखको अनुभव भइराखेको छ भनेर त्यसरी भाविता गर्ने बित्तिकै त्यो सुख वेदना के भएर जान्छ? बिलाएर जान्छ। अनि फेरि त्यही वेदना मात्रैलाई हामीहरूले समाधिले युक्त भएर भाविता गरिराखेका छौँ भने त्यो लगातार जस्तो उत्पत्ति भइराखेको त्यो सुख वेदना पनि एक एक क्षणमा, प्रत्येक क्षणमा उत्पत्ति हुन्छ, प्रत्येक क्षणमा बिलाएर जान्छ। त्यसरी उत्पत्ति विनाश, उत्पत्ति विनाश, उत्पत्ति विनाश भइराखेको त्यसलाई हामीहरूले जब पहिचान गर्न सक्छौँ, बुझ्न सक्छौँ, त्यो बेलामा अनित्यको अनुभव हामीहरूले गरिराखेका हुन्छौँ। र त्यो अनित्यको बोध हुनु के हो त भन्दाखेरि विपश्यनाको एउटा लक्षण हो। जब अनित्यको बोध हुन्छ त त्यो बेलामा सुख वेदनाको अनुभव पनि साँच्चै स्थिर रूपमा रहिरहने होइन रहेछ। त्यो सुख वेदना स्थिर रूपमा रहँदैन भन्ने बित्तिकै हामीहरूमा के भयो? सुख भयो कि दुःख भयो? दुःखमा परिणत भयो। त्यसैले हेर्नुपर्छ, सुख वेदना पनि साँच्चैको सुख वेदना, त्यो दुःखलाई के भन्छ? विपरिणाम दुःख। अनि सुख वेदना दुःखमा कसरी परिवर्तन भयो त भन्दाखेरि विपरिणाम भएर गएकोले, परिवर्तन भएर गएकोले एक स्थितिबाट अर्को स्थितिमा पुग्न गएको कारणले गर्दाखेरि त्यो सुख वेदना पनि वास्तवमा सुख वेदना नभए। यसरी हामीहरूले राम्ररी भाविता गरेर जाने बेलामा जुनसुकै विषयवस्तु पनि हाम्रो वशमा छैन, आफ्नो होइन, अनि कुनै सत्व वा प्राणी पनि होइन। चलिराखेको के हो? चलिराखेको चाहिँ रूप स्वभाव धर्म र नाम स्वभाव धर्म। यी स्वभाव धर्महरूको कारणले गर्दाखेरि नै सुखको अनुभूति भयो, दुःखको अनुभूति भयो भनेर भन्न सकेको। तर वास्तवमा त्यो सुखको अनुभूति भनेको मेरो हो, म हो, कुनै प्राणी हो? होइन। अनुभव गर्ने स्वभाव कसको? वेदना। अनि त्यो वेदनालाई उत्पत्ति गराउने स्वभाव कारण के हो त भन्दाखेरि रूप धर्म, पृथ्वी, तेजो, वायु, यी स्पर्शतव्य विषय वस्तुहरूको कारणले गर्दाखेरि नै के भएको? वेदना भन्ने उत्पन्न भएको। जब जब पृथ्वी तत्व बलले आफ्नो स्वभाव प्रदर्शन गर्छ त्यो बेलामा हामी योगीहरूले के अनुभव गर्न सक्छ? कडाइपनको अनुभव गर्न सक्छ, होइन? स्थूलपनको अनुभव गर्न सक्छ। अनि जब हामीहरूको रूप स्वभाव धर्म कडा भएर आउँछ, स्थूल भएर आउँछ, मोटाइपन त्यसमा देखा पर्छ त त्यो बेलामा के हुन्छ? खुट्टा दुख्ने बेलामा पनि कडाइपनको नै त अनुभव हुन्छ नि, होइन? जब हामीहरू पलेटी कसेर बसिराखेका हुन्छौँ, कहिलेकाहीँ के भएर आउँछ? टन्न कसेर आउँछ, कडा भएर आउँछ, मोटो भएर आउँछ, स्थूल भएर आउँछ। अनि आयामा दुख्यो है, दुखेको अनुभव त्यहाँ हामीहरूले अनुभव गरिराखेका हुन्छौँ। अनि त्यो दुःखको अनुभवलाई राम्ररी हेऱ्यो भने हामीहरूले सोचिराखेको त के छ त भन्दाखेरि आयामा मेरो खुट्टा दुख्यो, मेरो खुट्टा दुख्यो, मेरो कहाँबाट आयो त्यहाँ? दुखेको त वेदनाको स्वभाव हो नि त, है।
अनि त्यो दुख्नु केले भयो त भन्दाखेरि पृथ्वी धातुको कराईपनले गर्दाखेरि भयो। अनि त्यो कराईपन के हामीले सिर्जना गरेको हो? होइन। अनि त्यो कराईपन हामीले सिर्जना गरेको होइन भने मेरो भनेर कहाँबाट आयो? त्यस्तै अब चिसो भएर सहनै सकेन, आयामा पट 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 नै दुख्यो भनेर त्यो दुखाइ आउँदाखेरि त्यो चिसोपनले गर्दाखेरि आएको जुन दुखाइ छ त्यो पनि रूप तत्त्वको स्वभाव मात्रै हो। अनि त्यो रूप तत्त्वको स्वभाव उत्पत्ति हुने बित्तिकै वेदनाले के गर्यो? आया दुख्यो, चिसोपनको अनुभव भयो, सहनै सकेन, न्यानो भइदिए कति राम्रो हुँदो हो, के आयो? त्यो बेलामा पनि हामीहरूमा चाहना उत्पत्ति भयो नि त। जब हामीहरूलाई न्यानो भइराखेको बेलामा कति आनन्द आइराखेको हुन्थ्यो, अझ त्यो न्यानोपन हटेर चिसोपन आउने बित्तिकै नै त्यहाँ दुःखको अनुभूति तुरन्तै उत्पन्न भयो। अनि त्यसरी सुख भइराखेको बेलामा जब दुःखको अनुभूति हुन्छ त त्यो दुःखको अनुभूतिलाई हामीहरूले चाहना गर्छौँ कि गर्दैनौँ? सुख भइराखेको बेलामा जब हामीहरूलाई आनन्द आइराखेको छ त्यो आनन्दलाई हामीहरूले गुमाउन सकेका हुँदैनौँ, तर त्यो बेलामा के भइराखेको हुन्छ? सुखको अनुभव भइराखेको बेलामा जब दुःख उत्पन्न हुन्छ त त्यो दुःखलाई हामीहरूले चाहन्छौँ कि चाहँदैनौँ? चाहँदैनौँ नि। यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि सुख हुने बेलामा मात्रै राग उत्पन्न हुने होइन, तृष्णा उत्पन्न हुने होइन, दुःखको बेलामा पनि त्यस्तो किसिमको राग चित्त उत्पन्न हुन सक्दो रहेछ है, सक्दो रहेछ। अनि दुःखको बेलामा जुन राग चित्त उत्पन्न भयो त्यो राग चित्त कस्तो किसिमको राग चित्त हो? दुःखलाई नचाहने राग चित्त, सुखलाई स्थायी बनाउन चाहने राग चित्त, दुःखलाई मेटाउन चाहन्छ अनि सुखलाई स्थिर पार्न चाहन्छ। अनि त्यो चाहेको केले त भन्दाखेरि मेरो भन्ने जुन ऊ छ नि त, हामीहरूको विचार छ नि त, यो मेरो अनुभूति हो भनेर। अनि त्यो मेरो भन्ने अनुभूतिले त्यो यो के सोचाइले गर्दाखेरि के भयो? सुख आफ्नो बनाइराख्न चाहने, दुःखलाई हटाउन चाहने। त्यसरी फेरि सुखबाट राग उत्पन्न हुने अनि दुःखबाट द्वेष उत्पन्न हुने, त्यस्तो किसिमको स्वभाव पनि छ। तर जब सुख भइराखेको बेलामा दुःख उत्पत्ति होला भनेर दुःखलाई नचाहने जुन किसिमको स्वभाव छ त्यसले गर्दाखेरि पनि दुःख दौर्मनस्य द्वेष चित्त उत्पन्न हुन सक्छ है। यसरी हामीहरूले केलाएर हेर्दै जाँदाखेरि विपश्यना भावना गर्ने बेलामा हामीहरूले स्पष्ट रूपमा बुझ्नुपर्ने के हो त भन्दाखेरि जब यी स्वभाव धर्महरू स्थिर छैन, यी स्वभाव धर्महरू परिवर्तन भएर जान सक्छ, त्यसो हुनाले ती स्वभाव धर्महरूलाई आफूले भने जस्तै राख्न नसक्ने भएकोले त्यो के भयो?
दुःख
अनात्म भयो नि है, अनात्म भयो नि। अनि अनात्म भन्ने बित्तिकै यहाँ सत्व छैन, म छैन, मेरो छैन भन्ने कुरा स्पष्ट भएर आउँछ। यसरी यो अनित्यबाट दुःखको बोध हुन्छ। अनि दुःखबाट के बोध हुन्छ त भन्दाखेरि अनात्मको बोध हुन्छ। यसरी विपश्यना भाविता गर्ने बेलामा यी तीन विषयवस्तुको अनुभव हुनु जरुरी हुन्छ। त्यसो भयो भने मात्रै त्यो बेलामा हामीहरूले स्मृति प्रस्थान भावना भाविता गरिराखेको पनि हुन्छ। अनि त्यसलाई कर्मस्थान भाविता भनेर पनि हामीहरूले भन्न सकिने हुन्छ। कर्मस्थान र स्मृति प्रस्थान भावना एउटै पनि बनाउन सक्छ, अलग अलग पनि बनाउन सक्छ। कर्मस्थान भन्दाखेरि भाविता गर्नुको कारण विषयवस्तु, त्यसलाई कर्मस्थान भन्छ। अनि त्यो कर्मस्थानलाई स्मृति राखेर त्यसलाई सही ढङ्गले सचेत भएर हेर्न सक्नु त्यो स्मृति प्रस्थान हुन जान्छ। कर्मस्थान भनेको कारण बन्छ अनि स्मृति प्रस्थान भनेको कार्य बन्छ। यसरी कर्मस्थान अलग पनि छुट्याउन सकिन्छ अनि स्मृति प्रस्थानलाई पनि अलग छुट्याउन सकिन्छ। तर त्यसलाई विषयवस्तु बनाएर स्मृति राखेर भाविता गर्ने बेलामा त्यो दुई शब्द एक पनि हुन सक्छ। यसरी हामीहरूले भाविता गर्दै गएर जुन किसिमले भगवान बुद्धले यो दुःखको मुक्ति भनेर विपश्यना भावितालाई भावना गर्नुलाई प्रदर्शन गरिराखेको छ, त्यो दुःखको मुक्ति भनेको नि के हो त भन्दाखेरि हामीहरूले जुन स्वभाव धर्मलाई यथार्थ रूपमा बुझिराखेको हुन्छ, त्यो बुझ्नुको कारणले गर्दाखेरि नै त्यो बेलामा हामीहरूमा कुनै किसिमको क्लेश धर्महरू उत्पत्ति हुन नसक्ने भएकोले त्यो क्लेश धर्मको अनुत्पत्तिको अवस्थालाई नै हामीहरूले साँच्चैको सुखको अनुभूति भइराखेको अवस्था भनेर जान्नु आवश्यक छ। त्यो अवस्थालाई हामीहरूले जबसम्म बुझ्न सकेको हुँदैन तबसम्म हामीहरूमा दुःख कहिले पनि हटेर जाँदैन। दुःख हटाउनको लागि त्यसकारण निस्सरण अवस्थामा पुग्नु आवश्यक छ। केबाट निस्सरण हुनु त भन्दाखेरि छन्द राग विनयो, छन्द राग पहानाङ। यो छन्द राग भन्ने जुन तृष्णा छ, राग छ, त्यो छन्द रागलाई प्रहार गर्न सक्यो, त्यसबाट हामीहरू बाहिर निस्कन सक्यो भने त्यो अवस्थामा हामीहरूले साँच्चैको दुःखलाई पनि पन्छाउन सकेको हुन्छ र त्यो अब दुःख पन्छियो भने सुखको अनुभूति पनि हामीहरूले अनुभव गर्न सक्ने हुन्छ। त्यसरी यो वेदनालाई माध्यम बनाएर पनि विपश्यना भावना वृद्धि गरेर हामीहरूले आफूमा भएका क्लेश धर्महरूलाई हटाएर वेदनानुपश्यना भावनाद्वारा पनि हामीहरू निर्वाण सम्पत्ति लाभ गर्न सक्ने अवस्थामा पुग्न सक्दो रहेछ भन्ने कुरा स्पष्ट हुन जान्छ। यसरी कायानुपश्यना, वेदनानुपश्यना, चित्तानुपश्यना, धर्मानुपश्यना भनेर जुन चार प्रकारको स्मृति प्रस्थान यो भावनाको विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूमध्ये कायानुपश्यनाबाट पनि हामीहरू दुःखको मुक्तिमा पुग्न सक्छौँ। वेदनानुपश्यनाको भाविताद्वारा पनि दुःखको मुक्ति अवस्थामा पुग्न सक्छौँ।
विपश्यना भावनाद्वारा पनि दुःखको मुक्ति अवस्थामा पुग्न सक्छौँ। धर्मानुपश्यनाको भाविताद्वारा पनि हामीहरू दुःखको मुक्ति अवस्थामा पुग्न सक्ने हुन्छौँ। चारै स्मृति प्रस्थानद्वारा पनि हामीहरू दुःखको मुक्ति अवस्थामा पुग्न सक्छौँ। यसरी हामीहरूले चाहे कायानुपश्यना होस्, चाहे वेदनानुपश्यना होस्, चाहे चित्तानुपश्यना होस्, चाहे धर्मानुपश्यना होस्, चारै विपश्यनालाई माध्यम बनाएर पनि हामीहरू दुःखको मुक्ति अवस्थामा पुग्न सक्छौँ भने एउटा एउटा विषयवस्तुलाई भाविता गरेर पनि हामीहरू निर्वाणसम्म पुग्न सक्छौँ भन्ने यी कुराहरूलाई हामीहरूले राम्ररी बुझिराख्नु पर्ने हुन्छ। त्यसरी बुझिराख्यो भने यो ध्यान भावना सिकाउने जुन आचार्यहरू छन् तिनीहरूप्रति हामीहरू मैत्री भावना वृद्धि गरेर बस्न सक्ने हुन्छ। नत्र भने खोइ कसैले संवेदनलाई मात्रै हेर्नु भन्छ, त्यो नै विपश्यना हो कि, कसैले चारै स्मृति प्रस्थानलाई भाविता गर्नुपर्छ त्यो नै राम्रो विपश्यना हो कि भनेर यसरी शङ्का गर्नुपर्ने अवस्था आउँदैन। जुनसुकै विषयवस्तुलाई पनि लिएर सही ढङ्गले हामीहरूले भाविता गर्दै गयौँ भने कुनै पनि विषय चार स्मृति प्रस्थान मध्येमा कुनै पनि विषयवस्तुलाई हामीहरूले विषयवस्तु बनाउन सक्छौँ भन्ने कुरा पनि स्पष्ट रूपमा बुझिराख्नु आवश्यक छ र तपाईँहरूले त्यही अनुसार नै भाविता गरेर आफ्नो जीवनलाई दुःखबाट मुक्ति अवस्थामा लैजाने प्रयास गर्दै जानेछ भन्ने कामना गर्दै आजको उपदेश यही टुङ्ग्याउँछु। पुण्यानुमोदनीय। इदं